त सबैजना उठेर ल। अब लालुमै लालुमै सार्वजनिक प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूको नेतृत्वमा धेरै माया नगर्नु, स्वाट्ट तानिहाल्नु ल। ल देखाइदिउँ त सँगै सँगै क्यामेरामा अट्नु भएको छ है, अझै अटिन्छ
Thank you so much. होइन, दाइको अग्लो हुनुहुन्छ, त्यही भएर दाइको छेकिँदैन अनुहार।
है,
म चाहिँ होचो भएर मेरो छेकिन्छ भनेर उहाँहरूले गेस गर्नुभएको जस्तो लाग्यो।
अलि बढी माया गरे।
Thank you so much दाइलाई, one of my favourite host पनि हुनुहुन्छ दाइ, thank you so much. सर्वप्रथम सुरज थापा सरलाई धेरै धेरै धन्यवाद छ, यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूसँग भेट हुने यो मौका जुर्यो। एउटा नेपालको हामी कलाकारहरूको एउटा यसलाई के भन्ने, हामी भाग्य भन्ने कि दुर्भाग्य भन्ने कि, सबै कामहरू आफैले गर्नुपर्ने हुन्छ। पैसा हाल्नेदेखि लिएर विमोचन कार्यक्रमको व्यवस्थापन गर्नेसम्म सबै हामी आफैले भ्याउनु पर्ने हुन्छ, यो हाम्रो विडम्बना। तैपनि हामी भाग्यमानी महसुस गर्छौँ कि यो सबै कामहरू हामी गरिरहँदा धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा सर, आदरणीय दिज्यू वरिष्ठ गायिका कुन्ती मोक्तान दिज्यू, यस गीतका गायक गायिका वास्तविक जोडी जसको आवाजमा असाध्यै मिठो मधुर्यता छ, जति सुन्दा पनि बिसाउँदैन। सुरजजीले मलाई गीत पठाइसकेपछि मैले धेरै रात त्यही गीत सुनेर सुतेँ, यो सुटिङ नहुँदै पनि। सो असाध्यै राम्रो भोइस थियो उहाँहरूको। जसरी कुन्ती दिदीको एउटा साङ्गीतिक जोडी हुनुहुन्छ, जसरी हाम्रो उदय मनिला सरको एउटा जोडी हुनुहुन्छ, त्यस्तै नेपाली साङ्गीतिक क्षेत्रले अर्को एउटा नयाँ जोडी पाएको छ विवेक र ताराको। सो उहाँलाई मेरो तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। उहाँको यो साङ्गीतिक काममा हामीलाई पनि जोड्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यस्तो व्यावसायिक हिसाबले म्युजिक भिडियो त्यति धेरै गर्दिनँ भन्दा भन्दै पनि मेरो 150-200वटा म्युजिक भिडियो छ। सुरुका दिनहरूमा जे काम पाइन्छ त्यही गर्ने भन्ने हिसाबले धेरै म्युजिक भिडियोहरू देखिन पाउनु नै ठुलो कुरा हो जस्तो लागेर कहिले साइडमा बसेर ताली बजाउनेदेखि लिएर नाच्नेदेखि लिएर हुलमुलमा हाई हेलो गर्नेदेखि लिएर धेरैवटा कामहरू जसले गर्दा मिडियामा अथवा म्युजिक भिडियोमा अथवा दर्शकले देखोस् यो पनि रहेछ भन्ने होस् भन्ने हिसाबले चाहिँ काम गरिन्थ्यो। पछि अलिकति गीतहरू नोटिसेबल भइसकेपछि चाहिँ म्युजिक भिडियोहरू कम गरेको थिएँ र यसपालि चाहिँ असाध्यै राम्रो गीतमा काम गर्ने मौका मिल्यो। रियासाजीसँग यो हाम्रो दोस्रो काम हो। पहिला एउटा मेरै निर्देशनमा एउटा हामीले आउँछु म फर्केर भन्ने गीत गरेका थियौँ। सो एकदमै ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ उहाँ, राम्रो उहाँको अब कमेडी तपाईँहरूले हेर्नु नै भएको होला, कमेडी एक्टिङ असाध्यै राम्रो गर्नुहुन्छ र म्युजिक भिडियोमा पनि मलाई लाग्छ असाध्यै राम्रो सुट भएको छ, राम्रो डान्स पनि हामीले गर्ने कोसिस गरेका छौँ। सो यसको निर्देशन सुरज थापा सर, राम्रो कन्सेप्टको लागि धन्यवाद। गम्भीर विष्टज्यूले यसको कोरियोग्राफी, हामी नाच्न, हामी नभनौँ म रियासाजीलाई फेरि पिर पर्ला, उहाँ त नाच्नुहुन्छ होइन, म त्यति नाच्न नजान्ने मान्छेलाई पनि असाध्यै राम्रो नचाउनु भएको छ। सम्पूर्ण टिमलाई thank you so much र यो सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much, नमस्ते।
Thank you Prakash, thank you. अब छेउमा माइक छ, सुरजले पनि केही बोलौँ।
धन्यवाद नरेश दाई। त्यति बोल्ने मान्छे चाहिँ म होइन, त्यो पनि केही आफ्नो शब्दहरू यहाँ समक्ष राख्न चाहन्छु। आजको कार्यक्रम सफल पारिदिनका लागि आफ्नो अमूल्य समय दिएर यहाँ पालिदिनु भएको छ आजका प्रमुख अतिथिज्यू शम्भुजित बास्कोटा सर, नेपाली साङ्गीतिक क्षेत्रका तारा नै मान्छु म, एउटा लेजेन्ड व्यक्तित्व हुनुहुन्छ। उहाँले यति धेरै योगदान दिनुभएको छ, हामी धेरै धनी छौँ उहाँको गीत सङ्गीतबाट। हाम्रो गुरु हुनुहुन्छ, हामीले उहाँकै गीतहरूबाट धेरै सिक्यौँ, धेरै प्रोग्राममा हामीले गीतहरू गाएका छौँ। उहाँको तारिफ गरेर चाहिँ अब त्यो शब्दै पाउँदिनँ म, यति यति धेरै काम गर्नुभएको छ, योगदान दिनुभएको छ नेपाली साङ्गीतिक क्षेत्रलाई। र सरले त्यति अमूल्य समय मेरो एक वचनमा उहाँले मान दिएर यहाँ आइदिनु भयो। मेरो लागि एकदमै ठुलो, हामी तारा बहिनी ज्वाइँसाहबको लागि धेरै ठुलो सौभाग्य, एउटा पुरस्कार नै पाए जस्तो हामीले फिल गरेका छौँ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि आजको कार्यक्रमको कुन्ती मोक्तान दिदी हुनुहुन्छ। यहाँले पनि आफ्नो अमूल्य समय दिएर यहाँ पालिदिनु भएको छ।
दिदीको आवाजको सानैदेखि फ्यान, एकदमै मिठो सुमधुर स्वरको धनी हुनुहुन्छ। एकदमै नेपाली साङ्गीतिक क्षेत्रलाई यति धेरै गीत दिएर धनी पार्नु भएको छ र दिदीको यो आशीर्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको जुन हाम्रो यो म्युजिक भिडियोमा अभिनय गरेर हामीलाई एकदमै साथ दिनुभएको छ प्रकाश सपुतजी, उहाँ आफैमा एउटा राम्रो सिङ्गर हुनुहुन्छ, राम्रो एक्टर, मोडल, त्यसै गरी डिरेक्टर पनि हुनुहुन्छ होइन, अलराउन्डर भन्छु म उहाँको स्ट्रगलदेखि नै मैले उहाँलाई फलो गरिरहेको थिएँ। एकदमै गाउँबाट स्ट्रगल गरेर बिना सपोर्ट साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा पहिचान बनाउन सफल हुनुभएको छ र धेरै नयाँ साङ्गीतिक क्षेत्रमा आउने नयाँ कलाकारहरूलाई एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ। उहाँले लोक क्षेत्रमा नै एउटा नयाँ ट्रेन्ड ल्याइदिनु भयो। लोकगीत नसुन्ने मान्छेलाई पनि सुन्न बाध्य पारिदिनु भएको छ, नयाँ क्रिएटिभिटी लोकगीतमा हालिदिनु भएको छ र यहाँसँग काम गर्न पाउनु एकदमै सौभाग्य ठानेका छौँ र प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रियासा दाहालजी आफैमा धेरै राम्री हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ। उहाँ चाहिँ कलेज नेपालबाट आउने एउटा सिरियल यहाँहरूले हेरिरहनु भयो होला, जहिले ट्रेन्डिङमा हुन्छ युट्युबमा। हामी पहिल्यैदेखि फ्यान, हामी सबै बहिनी म चाहिँ। अनि यो गीतमा कसलाई लिने त भन्दाखेरि बहिनीले ठ्याक्कै रियासालाई ल्याउन भन्यो, अनि म पनि पहिलेदेखि फ्यान, त्यसो भए उहाँलाई नै राखौँ भन्ने कुरा भयो। हाम्रो कन्सेप्ट अनुसार पनि त्यस्तै खालको क्यारेक्टर चाहिएको थियो र उहाँले पनि एक वचनमै मानिदिनु भयो र एकदमै टाइममा पङ्क्चुअल, एकदमै समयमा कुनै पनि के भन्छ त्यसलाई, सरी शब्द अलिकति म थोरै अलिकति लरबरी हुन्छ शब्दहरू, त्यसलाई मिलाएर बुझ्नु होला।
हामीले बुझ्छौँ।
समय दिनुभयो होइन। रियासाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र बहिनी ज्वाइँको बारेमा भन्नुपर्दा उहाँहरू चाहिँ अब धेरै स्ट्रगल गरिरहनु भएको छ। यही रेस्टुरेन्टमा यहाँहरूले काराओकेमा गाउनुहुन्छ, उहाँ सपोर्ट छैन, फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकल होइन, त्यस कारणले अलिकति उहाँलाई सपोर्ट गर्न सक्ने भनेको म नै थिएँ। मैले आफ्नो तर्फबाट गर्न सक्ने जति कोसिस गरेको छु, शब्द सङ्गीत। अनि म कुनै त्यस्तो प्रोफेसनल डिरेक्टर पनि होइन, तर एउटा सिक्ने वातावरण सिर्जना गरेर एउटा कस्तो हुन्छ होइन सिक्ने एउटा कोसिस गरेको छु। यहाँहरू समक्ष छ त्यो, यहाँहरूले हेर्नु भएकै छ। केही कमी कमजोरी हुनसक्छ त्यसमा, यहाँहरूले त्यो यदि कमेन्ट गरिदिनु भयो भने आउने दिनहरूमा सच्याउने छु। त्यसै गरी आजको हामीलाई साथ दिने हाम्रो होस्ट नरेश दाई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईको त म पहिलेदेखि फ्यान, मेरो फर्स्ट एल्बमको पनि विमोचन
ठिक छ, ठिक छ, यही निस्किन्छ होला अहिले त। ल
चेक, मेरो पहिलो डेब्यु एल्बमको विमोचन कार्यक्रम दाईबाट गरेको थिएँ। दाईले नै होस्ट गर्नुभएको थियो, बहुला हुम बहुला भन्ने गीत, सायद 5-6 वर्ष अगाडि होला दाई। म त्यति बेला फेरि नेपालमा थिइनँ, म बाहिर विदेश बहराइनमा थिएँ। मैले स्काइपमा हेरेको थिएँ त्यो प्रोग्राम। त्यति बेलादेखि दाईले साथ दिइरहनु भएको छ, एकदमै माया गर्नुहुन्छ। दाईको एकदम व्यस्त समयको बावजुद पनि एक वचनमै दाईले आएर आफ्नो समय दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु नरेश दाई र सम्पूर्ण हाम्रो भिडियो टिम, हाम्रो क्यामेरा पर्सनदेखि लिएर हाम्रो सपोर्टर कलाकार हुनुहुन्छ कुमार लामाजी, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो अडियो टिम, भिडियो टिम, कसैको नाम छुट्यो माफी चाहन्छु। यहाँ सबैलाई धन्यवाद दिँदै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.
दिदीको सुभाष।
आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई शम्भुजित बास्कोटा दाई लगायत यो म्युजिक भिडियोको यो गीतभित्र रहनुभएका सम्पूर्ण कलाकारहरू यहाँ हुनुहुन्छ। उहाँहरू सबैजनालाई म धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम त म सुरज भाइलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँले फोन गरेर दिदी मेरो बहिनी र ज्वाइँको एउटा गीत छ त्यसलाई विमोचन गर्नु छ भनेर बोलाउनु भयो। मलाई खुसी लाग्यो, मलाई किनभने म सुरज भाइको पनि एक किसिमको फ्यान हो। मलाई उहाँको गीतहरू मनपर्छ, उहाँको आवाज मनपर्छ र पक्कै पनि यो कार्यक्रम राम्रो छ भनेर नै म वास्तवमा आएको हो। र त्यहाँ तल बसेर म्युजिक भिडियो हेर्ने सौभाग्य प्राप्त भयो र गीतले नै 5 मिनटको गीतलाई 1 मिनटमै बितेको जस्तो लाग्यो।
यति राम्रो म्युजिक भिडियो बनिएको रहेछ। त्यो मैले सायद भनिराख्नु आवश्यक छैन, यहाँ सबैजनाले बयान गरिसक्नुभयो। र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ म सुरज भाइलाई, उहाँले यति राम्रो गीत कम्पोज गर्नुभएछ। त्यो गीत सुन्दाखेरि कस्तो लाग्यो भने हाम्रो गीत हो त्यो, यो दुईजना तारा बहिनी र विवेक भाइको भन्दाखेरि पनि हाम्रो गीत हो जस्तो लाग्यो मलाई। नेपाली पाराको गीतलाई यहाँनिर पस्किने प्रयास गर्नुभएको रहेछ, जुन अहिले एकदमै खाँचो पनि छ र जस्तो सुकै जे नै भए पनि हामीलाई मनपर्ने किसिमको लय चाहिँ मैले पाएको महसुस गरेँ र विशेष धन्यवाद म भाइलाई दिन चाहन्छु, कम्पोजर भाइलाई दिन चाहन्छु। र भाइ बहिनी दुईजना गायक गायिका बहिनीहरू, उहाँलाई देख्दा म आफैलाई पनि याद आयो, हामी पनि सुरु सुरुमा यस्तै यङ हुँदा उहाँहरू जस्तै थियौँ र एक किसिमको डर लाग्थ्यो, कस्तो होला के होला भन्ने एक किसिमको डर हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। अब भन्नुभयो म्युजिकल फ्यामिलीबाट आएको होइन, त्यही पनि हाम्रो मेरो एकजनाको प्रयासले भन्ने खालको जुन चाहिँ हाम्रो सुरज भाइले भन्नुभयो, तर तपाईँहरूको स्वर सुन्दाखेरि चाहिँ नि त्यो लाग्दैन, एकदमै खारिएको स्वर छ र मलाई लाग्छ तपाईँहरूको यो गीत यो पहिलो गीत हो जस्तो पनि छैन र मलाई लाग्छ पहिल्यैदेखि कहिल्यैदेखि गीत गाइरहेको मान्छे एकदमै स्वर साधिएको स्वर र मलाई लाग्छ तपाईँहरू पछिसम्म पनि गइराख्नु सक्नुहुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने हामी गीत सुन्दाखेरि ओ ठिकै रहेछ यो, अब कहिलेकाहीँ हुन्छ नि यो गीत सक्सेस भयो भने अगाडि बढ्ने, नत्र यत्तिकै रोकिने, तर तपाईँहरूमा त्यो छैन। यो तपाईँहरू पछिसम्म जानु सक्ने किसिमको देखिन्छ र नेपाली सङ्गीतको आकाशमा तपाईँहरूले धेरै हामीलाई राम्रो राम्रो यस्ता गीतहरू पस्किनु सक्नुहुनेछ। धेरै धेरै शुभकामना टक्राउँदै मेरो भनाइलाई शुभकामना सहित म यहीँ अन्त गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
अब दाइलाई होला सायद।
अब दाई प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट शुभ आशिषका शब्दहरू।
नमस्कार। अब यो लामो समयसम्म बाहिर बसे अलिक थकान त लागेको छ, तर त्यो थकानबाट जति रिस मलाई अलिकति भित्रभित्र उसले नरेशले भनिहाल्यो, जति पनि म अलिकति ऊ भइरहेको थिएँ, इरिटेट भनौँ न एक किसिमले भइरहेको थिएँ, तर त्यो म्युजिक भिडियो हेरेपछि त्यो इरिटेट चाहिँ मेरो गयो। अब मेन कुरा यस कार्यक्रमलाई जसरी सर्वप्रथम त यो आज यति लामो समयसम्म बस्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि म तपाईँको यो धैर्यता देखेर शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। धेरै बेर बस्नु भएको छ तपाईँहरूलाई पनि बधाई छ पहिला त। र मलाई धेरै कुल बनाउने मेरो भाइ नरेश भट्टराई, जसको म उसले भनेपछि म पनि के हार्न सक्दिनँ, त्यसको लागि तिमीलाई धन्यवाद। अर्को कुरा मलाई गुण लगाएको छ भाइ सुरजले। हुन त उसलाई मैले धेरै नै पहिला पनि केही गीतहरू गवाएको थिएँ, तर त्यो गीतहरू हाम्रो एडहरू जिङ्गलहरूमा मात्रै प्रयोग भएको छ। तर मेरो एउटा समुचित म्युजिकल जर्नी भएको थियो, त्यसमा उसले आएर एउटा सोनु निगमको गाना भाइले गाएको थिए, सबले मन पराएको थिए। सुरजले मेरो प्रोग्राममा आएर गाएको थिए र उसले एक कल गर्ने बित्तिकै मैले नाइ गर्न सकिनँ सुरजलाई, किनभने एउटा गुणको पनि कुरा हुन्छ, उसले मलाई गुण लगाएका थिए। र अर्को कुरा, यो म्याक्स, यो जुन रेस्टुरेन्टमा तपाईँहरू बस्नु भएको छ, यो मेरो साथीभाइहरूको भनौँ सुरेन्द्र र मेरो कल्पनाजी अनि यहाँका व्यक्ति, म यहाँ आइरहन्छु कहिलेकाहीँ, उहाँले बोलाएर म आएको थिएँ र आएको क्रममा विवेक र ताराको गाना मैले सुनेको थिएँ यहाँ बसेर, र उनका गानाहरू मैले सुन्दाखेरि विवेकको त्यो एउटा फिलिङले त्यो एउटा गाउने तरिकाहरू पनि मैले यहाँ हेरिरहेको थिएँ र मैले उसलाई भने पनि अझै do it more, अझै राम्रो गर भाइ भन्थेँ पनि। तारालाई पनि भने मैले जति पनि अगाडि राम्रो बढ्न सक्छौ, राम्रो गाइरह भन्थेँ। तर अचानक उसले आजको एउटा, उनले पनि भनेको थिए म सुरजको बहिनी हुँ भनेर, तर एउटा संयोग यस्तो हुन गयो कि म सुरजलाई पनि मन पराउने मानिस, यिनीहरूको आवाजसँग पनि म परिचित मानिस, त्यो सबैलाई यहाँ एकसम्म भेट्दाखेरि म धेरै खुसी भएको छु। र त्यसमाथि पनि आज सुरज यो विवेक र ताराको आवाज र गीतको बारेमा कुन्ती मोक्तान जो तपाईँले देखिरहनु भएको छ, उहाँ पनि एउटा जेनेरेसन, जस्तो तपाईँले जीवनमा तारादेवी, अरुणा लामा भन्नुहुन्छ, त्यसपछि आएका जेनेरेसनका अत्यन्त मलाई मनपर्ने गायिकामा पर्नुहुन्छ कुन्तीजी पनि। उहाँको आवाज पनि मैले चलचित्रमा प्रयोग गरेको छु, उहाँलाई पनि मैले हामी काम गरेका छौँ र अत्यन्त राम्रो पारिवारिक साङ्गीतिक परिवारको माहौलको गायिका हुनुहुन्छ कुन्ती मोक्तान। र कुन्ती मोक्तान यो राष्ट्रको एउटा गौरव पनि हो, साङ्गीतिक गौरव हो र मैले मानेको छु। अर्को म आफै पनि लोकगीत धेरै गाउँछु र चलचित्रमा धेरै गाएँ पनि। नेपाली चलचित्रलाई लोकगीतबाट यसो सजाउनको लागि धेरै लोकगीतहरू मैले चलचित्रमा गरेँ, धेरै नै। अच्छा लेकिन अच्छा चट्ट रुमाल, सुनु सुनु सनम, वनमा फुल्यो फुलायो, बाँझो खेतमा छड्के सलाम छ, रातो टिका निधारमा, कति गरे गरे। अनि पछिल्लो समय जब दोहोरी गीतको एउटा प्रभाव सुरु भयो, सुनिन्छ, कहिले सालको पात पनि सुनिन्छ, कहिले अर्को पनि सुनिन्छ, आनन्द आउँछ। घन्टौँ नाच्दाखेरि अब भनौँ ऱ्याप र पपमा नाचिरहेका नेपालीहरूले एउटा फेरि अर्को सुगन्ध दोहोरीले ल्यायो। त्यसमा अर्को पछिल्लो समयमा अत्यन्त प्रभावशाली राम्रो गायकको रूपमा प्रकाश सपुत भाइलाई पनि मैले पाएँ। अनि आज म त एक्टिङ हेरेर दङ्ग पनि परेँ, किनभने म पनि अभिनय गर्न मन पराउँछु क्या। पहिला फिल्ममा सानो सानो रोल खेलेको छु मैले पनि, यसो मन पराउँछ र चलचित्रसँग अलिकति र म्युजिक भिडियो आफै पनि बनाएर सुरुवात गरेँ। त्यस बखत ओम विक्रम विष्ट र सुखबित गुरुङ र भुवन केसीको दुईटा चाहिँ मैले सङ्गीत सङ्गम भन्ने कार्यक्रम मार्फत 2042-43 सालमा सुट गरेको थिएँ र त्यो भुवन केसी लक्की भएर उसको पहिलो आएर त्यो पहिलो हुन गएको हो। तर ओम विक्रम मिश्र र सुखबितको चाहिँ पछि पऱ्यो, त्यो एडिटिङ गर्नु नपाएर that became first, त्यही फर्स्ट भने त्यही हो नि, हामीले यस्तो हुन जान्छ। र सुरजले आज त्यो म्युजिक एउटा गायकले सङ्गीतकार भएर त्यो एउटा म्युजिक भिडियो पनि काम गरेको देख्दाखेरि मैले आफूलाई त्यो दिन महसुस गरेको छु। सुरजलाई पनि बधाई छ, धेरै धेरै बधाई छ। र हाम्रो नायिका जसले यसमा अभिनय निशा, उहाँले जुन अभिनय रियासा दाहालजी, र उहाँलाई त्यो उहाँको सुन्दरता देखेर म पनि मग्न भएँ, अनि राम्रो छ एकदमै। र लाउरे किन मक्ख नपरोस्, अब अहिले हेर्दाखेरि त्यो सुन्दर चाहिँ भाइले अति अभिनय, भाइलाई त म पुरानो जितेन्द्रले उफ्रेर नाचेको जस्तो फिल्ममा त लाग्यो मलाई, गजब नाच्नुभयो त, मलाई एक्टिङ पनि गजब गर्नुहुँदो रहेछ, उहाँको अभिनय पनि अत्यन्त राम्रो थियो। र त्यो फिल्म त्यो गीतलाई एउटा क्रिएट गर्ने बिगिनिङको drama was a fantastic, it's a super. Music भिडियोमा जुन एड भएको थियो नि, जुन त्यो डायलगबाजीमा बाउ सपना देख्ने यसो गर्ने, त्यो धेरै राम्रो भएको थियो। र म धेरै लामो नबनौँ, तारा थापा एउटा जेनेरेसनको तारा थापा गायिका प्रसिद्ध हुनुहुन्छ, अब आउने जेनेरेसनको तारा थापाले पनि त्यस्तै प्रसिद्ध कमाउनुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र इभन विवेकलाई पनि म त्यत्तिकै शुभकामना दिन चाहन्छु। डिफ्रेन्ट काइन्ड अफ, अब यो लोकगीतमा आउनुभयो, अब मेलोडियस गीतमा आउनुहोस्, अरू गीतमा आउनुहोस्। एकछिन लोकगीत चलेको छ, एकछिन पप गीत चलेको छ, एकछिन यो गीत चलेको छ भने त्यसो पछि गायक लाग्नुभन्दा नि म के भन्छु भने सम्पूर्ण सङ्गीत सङ्गीत हो, जहाँ लागे पनि हुन्छ, तर भर्सटाइल सिङ्गिङ भएर निक्लिनु धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र चाहिँ उहाँको गाना फोहोरहरू निखर्दै जाओस्, मिठो गाएको छ र अहिले यति फर्स्ट म्युजिक भिडियोमा यति राम्रो गानामा हुन लाग्छ उहाँको जेठान साहब नै यति मिठो गाउने गायक भएर होला, अथवा उहाँको आवाजमा पनि आफ्नै किसिमको ऊ छ, कम्पोजिसनमा एउटा नौलोपना छ जुन अहिले मागिरहेको फोकमा बजारमा कुन्तीले पनि भनिसक्नुभयो। त्यो भएको भएर यो गीतले अवश्य पनि बजार पाउँछ भन्ने मैले देखेको छु र उहाँको भविष्य पनि मैले उज्जवल देखेको छु। र यो माइक्समा हामी आएर आइरहन्छौँ तपाईँ गीत सुन्न, त्यो बेला यो गीत चाहिँ त्यो बेला पनि गाइरहनु होला र अरू गीत पनि गर्नु होला। र म यति भन्दै यति लामो समयसम्म यसरी तपाईँ धैर्य राख्नुभयो पत्रकार साथीभाइलाई र मलाई पनि आफूलाई पनि धैर्य भएकोमा एकदम बधाई दिँदै, म पनि कुल भएर बसेको मलाई पनि बधाई दिँदै म चाहिँ यो तपाईँको कार्यक्रमको सफलता र साउन्ड भाइहरूलाई यो सबै यहाँ शोभा बस्नु भएकोहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। वान्स अगेन विवेक र ताराको जोडीले एउटा राम्रो साङ्गीतिक यात्रा तय गरोस् भन्न चाहन्छु। Thank you very much.
Thank you, धेरै धेरै धन्यवाद प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूलाई। अबका लागि विवेक र ताराको दुवैको एउटै कुरा के आउँछ, माइक 1 स्वर 2। अबका लागि धन्यवाद दिँदै आफ्ना कुरा राख्न दिउँ। त्यस पछाडि हामी टोकन अफ लभ वितरण गर्छौँ अनि खाजा खान्छौँ, छुट्टिन्छ।
आज अलिकति अब म नयाँ मान्छे भएकोले यस्तो विमोचन प्रोग्राममा अलिक केही कमी कमजोरीहरू भएको होला, त्यसको लागि म क्षमा प्राप्ति गर्न चाहन्छु। सम्पूर्ण हाम्रो प्रमुख अतिथिजी, हाम्रो सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म सरी भन्न चाहन्छु। र यो गीतको कुरा गर्नुपर्दाखेरि एकदमै फोक टाइपको गीत हो होइन, र अहिले बजारमा चलिरहेको हिसाबले हामीले गरेका छौँ। र आदरणीय हाम्रो सम्मजित बास्कोटाजी र कुन्ती मुगदान दिदी आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, यसरी धैर्यसँग बसिदिनु भएको छ। र हाम्रो मोडलहरू प्रकाश सपुतजी, रियासाजीलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र हाम्रो आउनुभएको सम्पूर्ण मिडियाकर्मीजीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरो शब्द यही टुङ्ग्याउन चाहन्छु। Thank you, thank you so much.
Tara भयो? हस्, thank you. Public demand के हुन्छ भन्ने विचार गरे। रियासाजी बोल्नुहुन्छ?
यहाँ उपस्थित सम्पूर्ण महानुभाव अतिथिहरूलाई नमस्कार भन्न चाहन्छु र सर्वप्रथम विशिष्ट हाम्रो अतिथि सम्मजित सर र हाम्रो कुन्ती म्यामलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण मिडिया कर्मीहरू ज्यू, अतिथिहरू ज्यू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो मोडेल प्रकाश ज्यू, रियासा दाहालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र माइक्स ब्रेकफास्टका सम्पूर्ण हाम्रो सम्पूर्ण फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म रियासाज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
Thank you, thank you so much, thank you, thank you Tara.
Thank you.
र अब सबैका कुरा सुनिसकेपछि रियासालाई कस्तो लाग्यो त?
मेरो चाहिँ घाँटी दुखिरहेको छ, म अलिक थोरै बोल्छु, धेरै बोल्दिनँ है। सर्वप्रथम यहाँ आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद अनि हाम्रो टिमहरूलाई, यहाँ बस्नुभएका हाम्रो गेस्टहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि यो गीतको बारेमा चाहिँ अब अघि देखिहाल्नु भयो, मैले कति इन्जोय गरिरहेको थिएँ होइन। अनि म धेरै बोल्दिनँ, म दुई शब्द मात्र बोल्छु। म चाहिँ एकदम खुसी छु यो गीत गर्न पाउँदा अनि म आफैले आफूलाई पनि बेस्ट विसेस दिन चाहन्छु र हाम्रो इन्टायर टिमलाई पनि बेस्ट विसेस दिन चाहन्छु। Thank you.
Thank you, thank you.